दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यति बेला हामी काठमाडौँमा आएका छौँ। दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा धेरै तरिकाले ठगिरहेका कुरा हामीले फेसबुक, युट्युब लगायत विभिन्न माध्यमबाट हेरिरहेका छौँ। कसैले वैदेशिक रोजगारको सिलसिलामा ठगिरहेका छन् त कसैले वाट्सएप, फेसबुक, भाइबरको मार्फत, सँगसँगै जग्गाको विषयमा पनि धेरै ठगीका कुराहरू हामीले सुनिरहेका छौँ। यति बेला हामी माझ फोन गरेर आफ्नो पीडा समस्याहरू दर्शाउँदै कमला उप्रेती आउनु भएको छ। हामी उहाँको वास्तविक समस्या के हो हामी बुझ्नेछौँ र मलाई हातभरि एकदमै धेरै प्रमाणका कागजहरू पनि दिनुभएको छ। यो कुरा पनि हामी उहाँसँग जान्नेछौँ। स्वागत छ यहाँलाई।
स्वागत, धन्यवाद।
वास्तवमा यति बेला तपाईँ मिडियामा आउनुभएको छ होइन, यति धेरै कागजपत्र लिएर आउनुभएको छ, वास्तवमा किन आउनुभयो बताइदिनुहोस्।
यो वास्तवमा भन्दाखेरि यो बैनापट्टा गरेको जग्गा अनि बैना खाएर चाहिँ मान्छे भाग्यो, फरार भयो। अनि त्यही भएर
फरार भयो है। तपाईँले फोन सम्पर्क गर्नु भएन?
फोन सम्पर्क जति हान्यो नि फोन उठ्दैन, धेरै जस्तो स्विच अफ नै हुन्छ। कोही बेला फोन उठिहाल्यो नि भोलि दिन्छु र पर्सि दिन्छु भन्छ, भएको मात्रै साइरहने।
भनेपछि तपाईँले प्रहरीमा पनि उजुरी दिनुभयो।
हजुर, दिइसकेँ मैले।
सुरुमा कसरी के तरिकाले तपाईँले बैना दिनुभयो त्यो पनि भनिदिनु न।
बैना दिँदा चाहिँ हामी भएको नजिकै तिनजना दलेहरू छन्। मेन चाहिँ एउटा हलदार भन्ने थियो वीरगन्जतिरको, उही मार्फत चाहिँ उसले दुईवटा घर पनि किनेर बेच्दै गरेको मान्छे, अनि उसकै विश्वासमा चाहिँ गएको हामी। अनि अब त्यस्तो सबै राम्रो नराम्रो उसलाई थाहा हुन्छ नि त भनेर गयो। बैना ला 10 लाख रुपियाँ बैना ला कि ला भन्यो, राम्रै छ ला भन्यो। अनि त्यही विश्वासमा बैना नि लाएँ त नि, लाएपछि बाटो नभए जग्गा रहेछ। अनि बाटो नभए जग्गा भएपछि बैना फिर्ता गर्ने भनेर चाहिँ त्यसले माघको 18 गतेको ऊ देखा फाइनेन्सको चेक। अनि त्यहाँबाट त्यसले पैसा दिएन के, पैसा दिएन। अनि त्यही भएर चाहिँ बाध्य परेर आउनु परेको।
ए भनेपछि तपाईँलाई दलेहरू लागेर एउटा कुनै घडेरी देखाइयो, देखाइसकेपछि तपाईँले किन्ने सिलसिलामा चाहिँ इन्जिनियर लगाउनु भयो, नापी लगाउनु भयो, त्यतिखेर बाटो साटो थिएन, जग्गा चाहिँ क्लियर थियो।
हजुर हजुर, बैनापट्टा गरी। हजुर, बाटो नभए जग्गा त के थाहा, हामी त हेर्न नजाने मान्छे, विश्वासमै गएको हो क्या सबै।
कसरी विश्वास गर्नुभयो त?
विश्वास अन्त त्यो एउटै घरमा बसेको त नि वीरगन्जतिरको सेठ थियो, उसकै विश्वास त नि राम्रै, उसले त्यस्तो नराम्रो गर्दैन होला नि सोच भएन हामीलाई त, राम्रै गर्ला नि सोचले गएको। पछि लास्टमा अहिले उही भाग्यो कि, ऊ पनि भागे जस्तै हो, घर गएर गाउँमा गएर बसेँ, आएन ऊ पनि।
ठ्याक्कै कति चाहिँ तपाईँले दिनुभएको थियो?
मैले दिएको 10 लाख।
10 लाख है। यहाँ कागज पनि देखिरहेका छौँ हामीले। दर्शक पनि हामीले स्क्रिनमा राखेका छौँ। यहाँ 10 लाखको कागज गरिएको छ। र प्रहरीले के भन्नुभयो त? तपाईँले चाहिँ आफ्नो समस्या दर्शाउनको लागि प्रहरी सामु पुग्नुभयो होइन, तपाईँले चाहिँ आफ्नो अब सुख दुःख जति पनि दुःख गरेर एउटा घडेरी जोड्नु खोज्नु भएको थियो, तपाईँको पैसा खाइदियो होइन, खाइदिएपछि तपाईँ प्रहरीमा जानुभयो, के भन्नुभयो त उहाँहरूले?
हजुर, खाइदियो। प्रहरीले अब जावलाखेलबाट चाहिँ चिठी दिएर पठाउनु भयो टिकाथलीलाई। टिकाथलीमा हामी खोज तलास गर्छौँ भने कसैले कसैले चाहिँ अब तपाईँहरूले घर पत्ता लगाउन हामी समाउन आउँछौँ भन्नुभयो।
प्रहरीले त्यसो भन्नुभएको छ।
हजुर
तपाईँहरूको यो जुन चाहिँ एउटा परिवारको सहमतिमै यो गर्नुभएको थियो
हजुर, बुढाबुढीको समितिमै हो।
हो? इन्जिनियर चाहिँ उहाँहरूले लगाउँदा तपाईँले थाहा पाउनुभयो कि तपाईँले आफै लाउनु भएको थियो?
उनीहरूले लगाएको थाहा भएन, हामीले आफै लिएर गएको पछि।
आफै लिएर लाउनु भयो।
हजुर, यिनीहरूले त लाउन पर्दैन भनिरहेको थियो दलीहरूले त, उसले त्यस्तो गर्दैन, इन्जिनियर लाउनु पर्दैन, किन पैसा खर्च गर्छ नि भनिरहेको थियो। अनि पछि चाहिँ हामीले लिएर गएको।
सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँले एकदमै आफ्नो नजिकको चिनजानको आफन्त भनेर विश्वास गर्नुभयो।
हजुर, सब विश्वास।
अब यति बेला विश्वास गरेको जुन व्यक्तिले नै तपाईँमाथि विश्वासघात गरेको छ, यति धेरै कागजपत्र लिएर सम्बन्धित निकायसम्म पुग्दै न्यायको ढोकाहरू ढकढकिन्छ कि भन्दै तपाईँहरूको आफ्नो आवाज लिँदै तपाईँ जाँदै हुनुहुन्छ होइन, तपाईँले सबै ठाउँ जानुभयो
हजुर, सबै गए, अदालत नि गए, चौकी नि गए, जाने ठाउँ जति गइसकेर बसेँ हामी।
भनेपछि कतै तपाईँले न्याय नपाएको अनुभव गरिसकेपछि आफ्नो बुलन्द आवाज राख्नको लागि मिडियामा आउनुभयो होइन।
हजुर, अनि तपाईँहरूलाई थाहा पऱ्यो। हजुर,
यति बेला चाहिँ त्यो मान्छे फरार छन्, तपाईँलाई सम्पर्क छैन।
फरारै छ।
जस्तै म्यासेज देखाउँदै हुन्थ्यो नि, त्यो म्यासेजमा चाहिँ के कुरा हुन्छ?
म्यासेज त मलाई लेख्नै आउँदैन, पढ्न नै आउँदैन। यहाँ एकजना अङ्कलसित चाहिँ म्यासेज गरेको म्यासेज चाहिँ यहाँ के के छ, हजुर दिन्छु, कता आमा बाउको धरी कसम खाखारी भनेको सुन्यो, मलाई त अब पढ्न आउँदैन।
त्यो दिन्छु भन्ने होला होइन? हो, दिन्छु भनेर तपाईँलाई अहिलेसम्म झुलाएको चाहिँ कति छ?
के छ म्यासेजमा? अब हामीले लेख्न पर्ने 8 लाख।
हजुर, होइन, तपाईँलाई चाहिँ यसरी दिन्छु दिन्छु भनेको चाहिँ कति छ, कति भयो समय भयो?
कति कति यस्तो भएको त कति सय माघको 18 गतेको भएको र उसले पुरै पैसा दिन्छ हेर 8 लाखको चाहिँ चेक दिएर गएको त्यसले।
ए, यहाँ चाहिँ अब मेरो चेक आइसकेको छ, म क्लियर गरेर दिन्छु। आज 25 गते। अब दुनियाँ यो दिवाना धेरै म्यासेजहरू लेखेको रहेछ। उसले चाहिँ दिँदिनँ भनेर होइन कि उसले दिन्छु भनेरै राखेको रहेछ कुराहरू होइन।
हजुर हजुर, दिन्छु त दिन्छु भन्ने,
अब तपाईँलाई चाहिँ एक वर्षसम्म दिन्छु दिन्छु भन्दै
दिन्छु दिन्छु मात्रै भन्ने, भागा सारिरहने। त्यो भागा सारेदिन कन्ट्याक्टमै नहुने, मोबाइल स्विच अफ गरेर बस्ने।
है।
स्विच अफ खोल्यो भने जति फोन हाने नि नउठाउने।
भनेपछि यति बेला चाहिँ तपाईँलाई फोन सम्पर्क गरेर म दिन्छु भनेर चाहिँ केही आफ्नो समस्या सुनाएर पनि भनेको भए, तपाईँसँग सम्पर्क गरेको भए त केही आशा पनि हुन्थ्यो होला।
हजुर, आशा हुन्थ्यो, सम्पर्कमै नआउने।
सम्पर्कमा नआएर फरार भएर यति बेला चाहिँ धेरै तपाईँलाई समस्या भएको कारणले आउनुभयो होइन।
हजुर, समस्या
ठ्याक्कै अब लिन चाहिँ कति छ सिस्टर?
अब 8 लाख छ, 2 लाख फिर्ता गरेँ।
ठ्याक्कै 8 लाख, 2 लाख दिनुभयो, 2 लाख
हजुर, अनि यसले फेरि ब्याज पनि मैले 2% दरले दिन्छु ब्याज भनेर भनेछ। त्यसले जग्गा तपाईँको पास भएन नि 2% दरले ब्याज तिर्छु भनेर भने।
त्यसो भन्नुभएको छ।
हजुर
ए भनेपछि म 2% दरले 8 लाखको ब्याज सुद्धा दिन्छु भनेर भन्नुभयो।
हजुर
यो कागज पनि तपाईँले चाहिँ स्थानीय तहमै गर्नुभएको रहेछ होइन?
हजुर, सबै।
स्थानीयमा तपाईँहरू आफ्नो छरछिमेकमा मिलेर गर्नुभयो होइन?
हजुर, घरमै बसेर गरेँ।
भनेपछि यसमा कतिजना दलले भन्नुभयो?
4जना, 2जना 3जना दले, एउटा मेन पैसा लैजाने छ, 4जना।
जम्मा 4जना।
हजुर,
यति बेला परिवारमा कतिको समस्याहरू भइरहेछ? अब यसरी पैसा चाडबाडको मुखमा कतै दिन्छ कि भन्ने आश पनि होला होइन?
आश त हुन्छ नि, अब त्यत्रो पैसा फसेछ, आफूले नि विदेशतिर हुनुभएको नि पैसा कमाइ समय त्यस्तै छ। अनि यहाँ नि अब काठमाडौँ ठाउँमा बसेको छ, समस्या त हुन्छ नि।
हो,
त्यही समस्याले गर्दा त यसरी धाउन पऱ्यो नि।
अहिले यसरी धाएर अन्तिम उपाय नलागेपछि होइन।
हजुर, अन्तिम उपायमा आउन पऱ्यो नि त, सोकेसम्म त राम्रो हिसाबले दिन्छ भने भन्दै कुर्दै बस्यो कि यतिन्जेलसम्म त।
दर्शकवृन्द, कमला उप्रेतीले हामीमा समस्या उहाँको दर्शाइराख्नु भएको छ र जुन दलालहरू हुनुहुन्छ हामीले केही दिनमै उहाँको फोटो र उहाँको लोकेसनसम्म पुगेर उहाँका वास्तविक कुराहरू के हो भन्ने कुरा पनि हामी बुझ्नेछौँ र उहाँको फोटो पनि हामी सार्वजनिक गर्नेछौँ। यति बेला कमला उप्रेतीले आफ्नो दुःखको कुराहरू, जुन एउटा घडेरी किन्ने एउटा सपना थियो, आफूले मेहनत गरेर दिनरात खटी औरत र भनी रगत र पसिना बगाउँदै जम्मा गरेको आर्जेको सम्पत्ति 10 लाख रुपियाँ हिनामिना भएको हुँदा 2 लाख रुपियाँ उहाँले फिर्ता पाउनु भएको छ र 8 लाख रुपियाँ पैसा फिर्ता दिन्छु भन्ने खालको एउटा कागज गरिएको छ। दर्शकवृन्द, पक्कै पनि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र कमला उप्रेतीको न्यायको लागि पनि तपाईहरूले पहल गरिदिनु होला। हामीले उहाँले भने अनुसार हामी उहाँको फोटो पनि सार्वजनिक गर्नेछौँ र अहिलेलाई फेरि हामी उहाँसँग जोड्यौँ र अन्त्यमा हामी छौँ होइन। जस्तै कि अब यो मान्छेलाई शङ्का लाग्दा तपाईँ कहाँ छ जस्तो लाग्छ?
यो मान्छे त अब यसो सुनेको विचारमा चाहिँ काठमाडौँतिरै छ भन्छ, लोकन्थली घर ऋण भन्छ। उसको बाउसित चाहिँ मैले दुईपल्ट जति कन्ट्याक्ट गरेँ, जे गर्नुहुन्छ गर्नु, त्यो बिग्रेर हिँडेको मान्छे हो, हामीलाई मतलब नभएको भन्नुभयो।
हजुर।
अनि मैले त भनिदिएँ मिडियामा जान्छु म 30 पछि दिनुहुन्छ भने 30 अगाडि दिनु, दिनुहुन्न भने 30 पछि मिडियामा जान्छु भन्दाखेरि जे गर्नुहुन्छ गर्नु भन्यो उसको बुवाले नि।
भनेपछि यो मान्छेले त कमला उप्रेतीको परिवारलाई मात्रै रुवाएको छैन, अरू धेरैलाई।
धेरै मान्छेलाई रहेको भने सुनेको छ है हामीले पनि सुन्नमा चाहिँ।
ए हो है, भनेपछि तपाईँ लगायत अरू धेरैलाई।
हजुर, धेरै रहेको भने सुने। हामी टेकु पनि गएको सुरुमा त, टेकुमा जाँदा पनि त्यहाँ पनि त्यसको केस छ भने पहिला सुरुमा, त्यहाँबाट जाउलाखेल जा भन्नुभयो, जाउलाखेल गया, यसो केस त धेरै ठाउँमा छ भने सुने है सुन्न चाहिँ।
अझै भनेपछि कमला उप्रेती लगायत धेरै चाहिँ यसरी अरूलाई चाहिँ यसरी पैसा खाँदै फसाएको छन्।
हजुर हजुर, अब हामीलाई त फसिहाल्यो, हामी त फसिसक्यौँ, अब यहाँभन्दा उपरान्तकोले नफसुन् के, हामी त फसिसक्यौँ हाल्यौँ।
नफस्नु। ठ्याक्कै अहिले पैसा जुन चाहिँ तपाईँलाई दिनु भएको छ र यो कागजमा 8 लाख रुपियाँ फिर्ता गर्छु ब्याज सुद्धै भनेर भन्नुभएको छ र कागजको प्रमाण अनुसार हामीले भन्नुपर्दा यो व्यक्तिलाई चाहिँ तपाईँले तपाईँको आवाजलाई हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब जहाँ छ आउनु, मेरो पैसा दिनु, अब राम्रो हिसाबले दिनुहुन्छ भने किन नराम्रो हिसाबमा हिँड्ने छ र? अहिले त फोटो हालेको छैनौँ हामीले होइन, अहिले त अब सम्पर्कमै नआएर चाहिँ यसरी म आउन परेको हो। अब सम्पर्कमा आएर मात्रै नि हुँदैन, पैसा चाहियो, मेरो पैसाको लागि नै आउन पर्यो म। मेरो पैसा दिनुहुन्छ भने राम्रो हिसाबले दिनु, कन्ट्याक्टमा आएर दिनुहुन्न भने अब फोटो भिडियो सबै हालिदिन्छु म, यो कागतहरू बहिनीको कागतहरू सबै हालिदिने।
दर्शकवृन्द, कमला उप्रेतीको आवाजलाई हामीले लिएका छौँ र जुन दलाल रहेको छ 3-4 जना, हामीले उहाँहरूको फोटोसहित सार्वजनिक गर्ने पनि हामीले उहाँले केही समयमा हामीले अवसर दिनुहुनेछ। उहाँले अहिलेको लागि हामीले गरेका छैनौँ। यदि तपाईँ सम्पर्कमा आउनुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु भन्दै उहाँले अनुरोध गर्नुभएको छ। र यदि तपाईँ उहाँको अनुरोधमा आउनु भएन, सम्पर्क गर्नु भएन र उहाँलाई यो पैसा फिर्ता गर्नु भएन भने पक्कै पनि हामी तपाईँलाई खोज्नको लागि कुनै पनि जरुरी पर्दैन। यो हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यति बेला कमला उप्रेतीको परिवारलाई यति पीडा, यति दुःख अनि यति समस्या परेको छन्। हातभरि कागज लिएर उहाँ न्यायको ढोका ढकढकाउँदै उहाँ चौतर्फी हिँडिराख्नु भएको छ। उहाँ जानु नभएको ठाउँहरू काहीँ छैन। यति बेला काहीँ न काहीँ सिप नलागेपछि उहाँ मिडियामा आउनुभएको छ र मिडियामा आएर पनि तपाईँलाई समात्नका लागि उहाँहरूले धेरै भेटाउनको लागि पहल गर्नुभएको छ र उहाँले भोलिको दिनमा फेरि सेकेन्ड फलोअपमा तपाईँलाई सम्पर्क गर्नु नभएको खण्डमा पक्कै पनि तपाईँलाई खोज्नको लागि यो मिडिया मार्फत कुनै ठुलो उद्देश्य, ठुलो समय लाग्छ जस्तो मलाई लागेको छैन। र अन्त्यमा तपाईँ जस्तै अरू पनि धेरै यसरी ठगिएका होलान् होइन? यो जग्गाको विषयमा चाहिँ अब यसरी जग्गा एक ठाउँ देखाउने र अर्को ठाउँको चाहिँ नक्सा देखाउने अनि पैसा लिने दलालहरू पनि होलान्। यो जग्गा किन्ने सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ के सचेत गराउन चाहनुहुन्छ?
अब त्यो त मलाई त्यस्तो बोल्न पनि आउँदैन है।
ठिक छ, म जस्तो चाहिँ नफसोस् भनौँ।
अब म जस्तो अरू नफसोस्, मलाई त थाहा भएन, सबै विश्वासमै गएँ म त, सबैभन्दा हलदार भन्नेको विश्वासमा गएँ। आज उसैले घात गरेर म मार्फत गएको होइन, के प्रमाण छ भन्यो। अब यस्तो गरी अरू नफसोस् के, सबै विश्वासमा हिँडेर चाहिँ नफसोस्, विश्वास पनि गर्न नहुँदो रहेछ। आफ्नो मान्छे भनेर विश्वास गरेर हिँड्दाखेरि ठुलो धोका पाउँदो रहेछ। मेरो त बुढो पनि विदेश गएर आउनुभयो नि त, पछि यो पैसा उठाउन सक्छ भनेर नि आउनुभयो, आएर एक महिना नि बस्नुभयो, सोकेन अनि जानुभयो कि।
भन्नु कस्तो है, अब ऋणै ऋण लागेछ।
ऋणै ऋण लगाइदिए यिनीहरूले, आउने र जाने, विदेशबाट हिँडाउने, विदेशबाट हिँडाएर ऋण बढी लगाइदिए क्या।
दर्शकवृन्द, कमला उप्रेतीले आँखाभरि आँसु लिएर तपाईँहरूमाझ उहाँको गुनासो राख्नु भएको छ। पक्कै पनि कमला उप्रेतीले न्याय पाउँछ होला भन्ने हामीले पनि पूर्ण आशा पनि लिएका छौँ र विश्वास भरोसाको साथ उहाँसँग हामी कुराकानी पनि गरिरहेका छौँ। र पक्कै पनि जसले चारवटा दलले हामीले फोटो पनि पाइसकेका छौँ र उहाँहरूको ठाउँ ठेगाना पनि पाएका छौँ, तर अहिले हामीले सार्वजनिक गरेका छैनौँ। यदि उहाँलाई सम्पर्क नगरेको खण्डमा तपाईँलाई खोज्न र तपाईँको यो डिटेल सम्पर्क नम्बरहरू लिएर पर्दाफास गर्न हामीलाई कुनै पनि कुरा ठुलो लाग्दैन। तसर्थ कमला उप्रेतीलाई चाँडोभन्दा चाँडो सम्पर्क गरिदिन म अनुरोध गर्न चाहन्छु। उहाँको श्रीमान वैदेशिक रोजगारको सिलसिलामा विदेश हुनुहुन्छ। उहाँले यो पैसा उठाउन सक्छु कि भन्दै पनि नेपाल आउनुभयो, धेरै दुःख पाउनुभयो। अहिले उहाँ ऋणमाथि ऋण थपिएको कारण उहाँ फेरि पुनः वैदेशिक रोजगारको सिलसिलामा बाहिर जानुभएको छ। एउटा चेली, एउटा नारी अहिले सम्बन्धित निकायसम्म पुर्याउँदै उहाँको आवाजको कुराहरू लिँदै उहाँ हिँडिराख्नु भएको छ र यति बेला हामी माझ पनि आउनुभएको छ। पक्कै पनि तपाईँ जो दलाल हुनुहुन्छ तपाईँहरूले सम्पर्क गरेर उहाँको पैसा फिर्ता गर्नुहुन्छ होला भन्ने हामीले आशा लिएका छौँ। अन्तिममा केही छ सिस्टर तपाईँको?
अब अन्तिममा त्यही हो, पैसा पायो भने पाएँ, पाएन भने फोटोहरू हालिदिएर अब समाउने उपाय गर्नु पर्यो।
हस्, हामीले अन्त्यमा तपाईँले सम्पर्क गर्नु भएन भने तपाईँको चारैजनाको फोटो हामी हालेर तपाईँको डिटेल्स हालेर हामी यो पर्दाफास गर्नेछौँ। अहिलेलाई हामी फेरि बाँकी फलोअप भिडियोको साथ हामी कमला उप्रेतीसँग भेट्ने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।